के बाध्यता थियो कि एउटा म्यान पावर बनाएर चाहिँ त्यो म्यान पावर कसको, फेरि म्यान पावर भने के हो? लेबरको रेटबाट कमिसन खाने होइन?
को लाग्छ तपाईँलाई?
त्यो जिएलपी मलाई त लाग्छ, हेर्नुहोस् यही त फरक छ त। हामी लाग्छ अरे र भरेमा होइन, मेरोमा जति छ Kanchenjunga man power and services address Judge Bazaar र उहाँहरूले गरेको रिक्विजिसन, उहाँहरूले पक्का सप्लाई गरेको यो फ्याक्ट हो, त्यति मेरोमा छ।
मेरोमा जति छ कञ्चनजङ्घा and services
अब को हो भन्ने त्यही तथ्य छैन त, मैले तपाईँहरू खोज्नुहोस् भनेको, म त जान्दिनँ नि त्यो त को थियो, म थिइनँ त्यति बेला। त्यसले गर्दाखेरि
त्यो समय त लु भयो होला, गर्यो होला, कसैले पनि गर्यो होला होइन। तर आजको दिनमा तपाईँकै अध्यक्ष जो हुनुहुन्छ, आज जिटिए चिफ हुनुहुन्छ, उहाँले त पहाडलाई एकदम व्यवस्थित बनाउँछु भन्ने उहाँको सोच छ, उहाँको भाषणहरू। तर उहाँ आफै चिफ एक्जिक्युटिभ भएपछि यो कुराहरू किन उठेन यत्रो दिन यो कञ्चनजङ्घा, यो जुन चाहिँ अपोइन्टमेन्ट यसरी कञ्चनजङ्घाबाट
कस्तो यो कुरा उठेन मतलब होइन, तपाईँले बुझ्नु भएन, तथ्य सत्य बुझ्नु, कसैलाई यहाँ लान्छना हिरो हेचेप होइन। मैले के भन्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जब प्रोसिडिङ्समा कुरा निक्ल्यो कि टिचर मात्रैको त एपोइन्टमेन्ट नहुने होइन नि त, एसएससी थिएन, स्टाफ सेलेक्सन कमिसन पनि थिएन नि त, भने जिटिए चाहिँ कसरी चल्दैछ र कसरी चल्दै थियो भन्दा चाहिँ कन्ट्र्याक्चुअल अपोइन्टमेन्टले भन्ने कुरा भयो। र कन्ट्र्याक्चुअल अपोइन्टमेन्ट चाहिँ कसरी हुँदैछ भनेर चाहिँ हामीले आफ्नो प्रकारले सोर्सेस लाएर खोदाल्दाखेरि चाहिँ भरे त यहाँनिर दुई किसिमको रहेछ अपोइन्टमेन्ट। त्यही त अब राम्रो छ कुरा, कन्ट्र्याक्चुअल अपोइन्टमेन्ट पनि छ, फेरि उहाँहरूको चाहिँ कागजपत्र छ, जो जो चाहिँ एन्गेजमेन्ट पाएको थियो कन्ट्र्याक्चुअल अपोइन्टमेन्टको उहाँ चाहिँ जिटिएमा अहिले पनि काम गर्दैछ 9000 7000मा। तर जो विशेष गरेर प्राइमेरीले जिएलपी भाइ बहिनीहरू जो थियो उहाँहरू चाहिँ म्याक्सिमम् यो कञ्चनजङ्घा म्यान पावरबाट आएको थिएछ। त्यसले गर्दा त 2017मा जब हामीले के अरे म अलिअलि घाइमा तपाईँहरूले पनि थाहा भएको हो कि यो सबै गर्नेलाई कन्टिन्युसन गर्नुपर्छ भन्दाखेरि चाहिँ म्यान पावरकोहरू चाहिँ हुँदैन भने म्यान पावरको त अथेन्टिक तथ्य र सत्य भएन। फेरि त्यसलाई मलाई त्यही लाग्छ कम्प्लिट कागजपत्र पनि सायद माथि छ जस्तो लागेन। जुन 17को आन्दोलन पछाडि यो के भयो यो मैले यहाँ भन्ने कुरा होइन, यो चाहिँ तपाईँहरूको यो चाहिँ अनुसन्धानको विषय हो। मैले चाहिँ खालि आज हामीले जस्तै टिचरहरू मात्रै को मात्रै व्यवस्था थिएन रिक्रुटमेन्टको, तर अरू ग्रुप सी र ग्रुप डीको पनि थिएन भने जिटिएस कसरी चल्दै थियो भन्दाखेरि चाहिँ त्यो खोजीको क्रममा चाहिँ यो तथ्य बाहिर निक्लेको र मलाई अचम्भित लागेको चाहिँ, बुझ्नु भएन, अचम्भित लागेको चाहिँ यो चाहिँ कसरी त्यसरी गरियो भनेको। अब यो को हो, कसो हो, कसरी हो, कता हो भनेर त त्यही त मैले पब्लिक डोमेन तपाईँहरूलाई छोडिदिएँ। अब यो त हामीलाई परेको थियो, हामीले खोजी निकाल्यौँ।
तर अब तपाईँलाई भन्नु, तपाईँले उठाउँछु भन्नुभयो यो कुरा होइन, सायद अब कोर्टमै जानुहुन्छ होला यो कुराहरू लिएर होइन, कानुन।
अब त्यो त समयले हेरौँ यो
तर सेम कुरा भयो नि त, तपाईँहरूमाथि जे भयो उहाँहरूमाथि पनि त्यही त रिपिट हुन्छ।
फरक भयो, तपाईँहरूको फरक भयो कुरा होइन, सो फरक छ। हाम्रोमा चाहिँ पाएको लानु खोज्दैछ, यो चाहिँ नपाएकोले पाउनुपर्छ भन्दैछौँ हामी, नपाएकोले पाउनुपर्छ। उहाँहरूले जुन 2000 उहाँहरूले सर्भिस गरेको छ, यत्रो वर्ष गर्यो, उहाँहरूले निता खवासको ज्यान गयो, आज उहाँहरूको दिन्छ दिँदैन जान्दैनौँ हामी, तर उहाँहरूलाई मैले हामी भनेको होइन, मैले भने जुन एग्रिमेन्टमा छ, फेरि कन्फ्युज नहुनुहोस् है, जुन जिटिएको मेमोरेन्डम एग्रिमेन्टमा छ, एग्रिमेन्टमा छ गोर्खा युथलाई हामी मिलिट्री प्यारामिलिट्रीमा हाल्छौँ भनेर भनेपछि मैले भनेको चाहिँ अब को को त्यहाँनिर म्यान पावरमा थियो को थिएन भन्ने कसरी प्रमाण पाउने? उहाँहरूकोमा कागजपत्र हुनु पऱ्यो, त्यो कागजपत्र म्यान पावर दिइसकेपछि
होइन, तपाईँहरू आफै भोलिन्टियर हुँदा त तपाईँले इङ्गेजमेन्ट पाए भन्नुहुन्छ, तर उहाँहरूको त केही त छैन कागज। कोर्टले त
गल्ती कसको? त्यही त खोज्नुपर्छ भनेको। सुन्नुहोस् न, तपाईँले बुझ्नुभयो, उहाँहरूले इन्गेज मागोस् न म्यान पावरलाई, को हो म्यान पावर चलाउने? यो कञ्चनजङ्घा मेनपावर एन्ड सर्भिस चलाउने को हो? त्यही त मैले भन्दैछु। अब म जान्दिनँ को थियो, उहाँहरूलाई जो जसले चलाउँथ्यो, जो जसले 2000 रुपियाँ कमिसन खाएर तलब दिन्थ्यो, उहाँहरूले उहाँहरूलाई आफ्नो अथेन्टिकेसन दिनु पर्यो, माग्नु पर्यो कागजपत्र। जसरी टिचरहरूकोमा भोलिन्टियरको कागजपत्र थियो, अनि रेगुलाइज भयो, हुन्छ हुँदैन जान्दैनौँ न हामी, तर एउटा आधार त बनिन्छ भोलिसम्म। अझै त यो एग्रिमेन्ट रिभ्यू, जिटिएको रिभ्यूमा एग्रिमेन्टहरू त यथावत छ, अनि सेन्ट्रल गभर्मेन्टको पनि त दायित्व बन्छ। आज जुन सेन्ट्रल गभर्मेन्ट सिग्नेटरी छ, आज कङ्ग्रेस गभर्मेन्टले 600 करोड दियो, वर्तमानको केन्द्र सरकारले मेरो अपिल भने विनम्र स्वरमा अपिल छ, तपाईँहरूले एउटा चाहिँ तपाईँहरूको राम्रो नियत देखाइदिनुहोस्। जति पनि यो भाइ बहिनी जसले यो आन्दोलन लडे, उनीहरू जो अहिले विचलित भएर अवस्थामा बसिरहेको, जसले जोबन दिए, उमेर दिए, जुन तपाईँहरूले एग्रिमेन्टको क्लजमा गोर्खा युथलाई हामी प्यारामिलिट्री फोर्स मिलिट्रीमा हाल्छौँ भन्नुभएको छ, केही न केही उपाय लगाएर लगाइदिनुहोस् उहाँहरूलाई। अनि यसको रेकर्डको लागि को को थियो भनेर चाहिँ कञ्चनजङ्घा म्यान पावरमा भाइ बहिनीले गरेर आफ्नो आफ्नो के छ अब केही न केही थियो होला, निकाल्नुहोस् अनि यो पनि लाग्नुपर्छ। तर हेर्नुहोस् है यो, तर यो आश्चर्यचकित कुरा चाहिँ अब यत्रो ठुलो कुराहरू छ, म त एक्टिभिस्टहरूलाई भनेको नि, खोज्नुहोस् न, नपाउने कुरा चाहिँ खोज्नुहोस् भनेको, पाएको कुरा लाने होइन, पाएको कुरा चाहिँ किन खोज्छौ? नपाउने कुरा जो यस्तो लतालिन्छ 2000 जस्तो भाइ बहिनी जसले उमेर दिए, योगदान दिए होइन, यहाँ त योगदानमा कदर गर्यो सरकारले, तर युवाहरूको पनि कागजपत्र खोजेर यतापट्टि लाग्नुपर्छ भनेको। यो चाहिँ पोजिटिभ पोलिटिक्स कुरा गर्दैछु मैले, यो चाहिँ पोजिटिभ आन्दोलन कुरा गर्दैछु मैले, यो चाहिँ हक माग्ने कुरा गर्दैछु मैले, खोज्ने कुरा गरेको छुइनँ मैले, यहाँ कसैलाई दोषारोपण गरेको छुइनँ मैले। भाइ बहिनीले कागजपत्र माग्नुहोस् कसलाई भन्दाखेरि जसले तपाईँहरूलाई एप्लाई, तपाईँहरूलाई यहाँनिर उयो गरेको थियो है, यो कुराहरू चाहिँ भनेको मैले यहाँनिर। त्यो यस्तो कि दुर्योधनले सबैतिर कमिसनै देख्छ, जेएलपी भाइ बहिनीको पैसा कमिसन खाने अरूले पनि खाएकै देख्छ। मलाई कसैले देख्छ भने भन्नुहोस्, छोएको छ भने भन्नुहोस्, म त कोर्टमा पार्टी त भएको छुइनँ, त्यही त फोरफेल भनेको त, तथ्य र सत्य बिना बोल्ने। म त कोर्टमा पार्टी त भएको छुइनँ, मैले त कोर्टमा केस त गरेको छुइनँ, केसमा पार्टी त भएको छुइनँ। I am not the party to the case, I am no one in here. म कोर्टमा केस गर्नु गएको छुइनँ। प्रमाणसँग बोल्नुपर्छ विमल गुरुङ भन्ने मान्छेहरू, उहाँको त्यही कारण त क्वालिफिकेसन सोध्नुहोस् भनेको त। 18 खेप ट्राइपार्टाइट मिटिङ जाँदाखेरि चाहिँ 18 आफू सत्तामा जगजग हुँदाखेरि, 18 खेप त्रिपक्षीय वार्ता हुँदा चाहिँ राजनैतिक स्तरको त्रिपक्षीय वार्तामा पनि आन्दोलन नेतृत्वको नेता नजाने नेता चाहिँ अहिले त्यो जनता सबै सकिसकेपछि चाहिँ कुनै कसको खुट्टा पक्रेर जुत्ताको हिसाब किताब गर्दै होम मिनिस्टरसँग फोटो खिच्नु गएको जस्तो मात्रै, बुझ्नु भएन? त्यसले गर्दाखेरि त्यही कारण त मैले भनेको त क्वालिफिकेसन म्याटर्स, तथ्य र सत्य बिना म कोर्टमा पार्टी भएको छुइनँ। अनि फेरि मलाई डिफेम गर्ने प्रयास त हो नि, डिफेम गर्ने प्रयास त हो नि। 17 जना छ भन्दै थियो, 17 जनाको नाम खोइ छैन नाम लिस्टमा। तपाईँहरूलाई मेरो अपिल छ, सोध्नुहोस् तपाईँहरूले, 16 जना निकाल्नुहोस्। मिडियाहरूले पनि न्युज चलाइदिनु भएको, खै 16 जना, खै कहाँ छ 16 जना पिटिसनमा? आज अरेर भरेले कसैको छोराको भविष्य बिग्रिँदैछ यो पहाडमा, आज अरेर भरेले कोही बदनाम हुँदैछ पहाडमा, आज यस्तै फोरफेल तथ्यहीन पढ्नु नजाने नेताहरूले गर्दा आज पहाड डुबाइ पठाएको र यस्तो यस्तो भाइ बहिनीहरूको भविष्य बिगारेको। त्यसले गर्दा खोज्नुहोस् भनेको तथ्यहरू, यो हाम्रो भाइ बहिनीको पसिनाको कमिसन खानेहरू चाहिँ यहाँनिर निकाल्नुपर्छ यो सत्य र तथ्य। धन्यवाद धेरै तपाईँहरूलाई।